नेपाललाई आएर यहाँ भाडियो भने, नेपाललाई आएर यहाँ जातीय दङ्गा गरियो भने अनि कुनै पनि हालतमा यी दुईवटा देश मिल्दैनन्। दुईवटा देश मिलेनन् भने सयौं वर्षसम्म विश्वभरि शासन गर्न पाइन्छ भन्ने गाई खानेका सन्तानहरूको माग छ। त्यही भएर हामीले यसको विरोध गर्यौं। हामीले अब त्यहाँ के लेखेको छ भने एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले नोक्सान गरे भने त्यसको भरपाई नेपाल सरकारले तिर्नेछ, एमसीसीले तिर्ने छैन भनेपछि हामी त्यसको विरोध गर्छौं। केले अपराध गर्छ त्यसले तिर्नुपर्छ। त्यसमा एउटा अर्को बुँदा त्यही लेखेको छ। अर्को के लेखेको छ भने कुनै एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, कोही नेपालका चेलीबेटीलाई बलात्कार गर्यो, किनकि आज इराक र इरानमा उनीहरू बलात्कार गर्दै गर्दा भेट्यो छपा छबाइरहेछन् भने ती कर्मचारीलाई नेपालको कानुन लाग्दैन। के तपाईँलाई सही छ? छैन भने हात उठाउनु, सिग्नेचर गर्नु छ, हामी यसको लागि छौँ। अब अर्को एउटा घातक कुरा छ। अमेरिकाको राजदूत, मलाई तिनप्रति कुनै पनि गुनासो छैन। अमेरिकाको राजदूत मलाई तिनीप्रति, अमेरिकाको राजदूतप्रति मेरो गुनासो केही छैन। यदि मेरो मुलुक पनि यस्तै शक्तिशाली अमेरिका जस्तो हुन्थ्यो भने आज नेपालका नेता जसरी खरिद र बिक्रीमा लागेका छन्, म अमेरिकाको डोनाल्ड ट्रम्पलाई पनि त्यसरी खरिद गर्थ्यौँ हामी। यसमा मेरो केही पनि विमति छैन। विमति त यही देशभित्र बसेका गद्दारहरूसँग छ, जसको हामी विरोध गर्छौँ। त्यसमा एउटा कुरा के लेखिएको छ भने शेरबहादुर देउवा, प्रचण्ड, खड्का प्रसाद ओली लगायतका सम्पूर्ण नेता, अहिले एक सिट नजित्ने रविन्द्र मिश्रलाई पनि आग्रह छ, कान खोलेर सुन, तिम्रा कानका जालीमा यदि काने गुजी अट्केको छ भने हामी निकालिदिन्छौँ, मजाले सुन। धेरै विद्वान नठरिया पढ्न हामीले पनि जानेका छौँ। के लेखेको छ भने एमसीसी को सुरक्षा नेपालको कुनै पनि सुरक्षा निकायबाट गर्ने छैन भनेर लेखेको छ। नेपालको कुनै पनि सुरक्षा निकायले एमसीसी को सुरक्षा गर्दैन। जस्तै उदाहरणका लागि यो बीजी महल बनायो, यो बीजी महलको सुरक्षा यहाँको प्रहरीले गर्नुपर्छ। यदि तोडफोड हुँदैछ, केही हुँदैछ, आगजानी हुँदैछ भने यसको नियन्त्रण नेपाल प्रहरीले लिनुपर्छ भनेर हाम्रो नेपालको नीति नियम र कानुनले र तर्जुमाले बोलेको छ। तर एमसीसी को सुरक्षा नेपालका कुनै पनि सुरक्षा निकायले गर्न पाउँदैनन् भनेको छ। अब मानौ भोलि त्यो एमसीसीमा झगडा भयो, कुनै एउटा बिर्गोई समूहले बम पड्कायो, बम पनि पड्काउनु पर्ने, ढुङ्गाले हानेर सिसा फुटालिदियो भने अब त्यसको सुरक्षा कसले गर्छ भने अमेरिकन सेनाले गर्छ। अमेरिकन सेना नेपाल आउँछ, यसको विरोध गरेको हामीले। यो लेखेको छ एमसीसीको। अझ अर्को एउटा कुरा लेखेको छ, म तपाईँलाई सेक्सन सहित बताउँछु तपाईँलाई किन विरोध गरे, के का लागि भयो भने नेपालका तमाम नागरिकले बुझ्नुहोस्। यदि यो कुरा मैले असत्य बोलेको छ भए नेपालको अदालत छ, मलाई मानहानिको केस ठोक्नुहोस्, म अदालत आउन तयार छु। एउटा अर्को बुँदा छ यहाँ, प्रत्येक बुँदामा म तपाईँलाई व्याख्या गर्छु आज अलिकति। हामीले हावातालमा विरोध गरेका होइनौँ। धारा 3 को दफा 3 को 2 को 6 मा के भनेको छ भने सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। जस्तै महावीर पुन अहिले साइन्टिस्ट हुनुहुन्छ, एकजना धिताल, हाम्रो डाक्टर धिताल हुनुहुन्छ अमेरिकामा। तपाईँको मुटु, विदेशमा हाम्रो मुटुलाई बाहिर पनि अपरेसन गर्न सक्छ भनेर एउटा नयाँ थ्योरी पत्ता लगाउनु भएको छ। महावीर पुन हुनुहुन्छ, मदन राई हुनुहुन्छ जो एग्रिकल्चरको साइन्टिस्ट हुनुहुन्छ। अब त्यस्ता एकजना अर्को नेपाली छन् जो पाइलट बिना नै एयरबस चलाउँछ भनेर अमेरिकाको सिनेटमा अहिले पनि उनको विवेक छलफलमा छ। अब त्यस्ता व्यक्ति नेपालमा जन्मिँदैनन् भन्ने पनि होइन नि, फेरि जन्मिन्छन्। लुजेन्द्र ओझा जस्ता मान्छे फेरि पनि जन्मिन्छन् नेपालमा। लुजेन्द्र ओझालाई कतिले चिन्नुहुन्छ? हात ठाडो गर्नुहोस् त, को हो लुजेन्द्र ओझा? त्यो एकजना व्यक्ति यस्तो हो कि जसले मंगल ग्रहमा पानी छ भनेर नासाबाट पुष्टि गर्ने लुजेन्द्र ओझा कैलाली कञ्चनपुरतिरका मान्छे हुन्। तिनले नासामा काम गर्छन्। त्यस्ता व्यक्ति भोलि एमसीसीमा काम गर्दै गएपछि एउटा त्यस्तो व्यक्ति भोलि नेपालको कोही जन्मिन।
सक्छ, जसले आज अमेरिकाले एउटा फेसबुकले कारणले गर्दाखेरि, एउटा युट्युबको कारणले गर्दा अरब होइन साथी हो, खरब होइन, ट्रिलियन्स अमेरिकन डलर विश्वबाट तपाईको इन्कम गर्छन्। सिर्फ त्यसलाई इन्टेन्जिबल एसेट्स भन्छ, जुन बौद्धिक सम्पत्तिले गर्दा पैसा कमाएका हुन्। भोलि त्यस्तो कुनै एउटा नेपालको मान्छे जन्मियो, एमसीसीमा काम गर्दै गएपछि अब त्यसमा नेपालको कुनै पनि अधिकार हुने छैन, त्यो मान्छे दास बन्नेछ अमेरिकाको। हामीले यसको विरोध गरेका हौँ। हामीले नेपाललाई स्वतन्त्र हुन पाउनुपर्छ। एउटा अर्को कुरा लेखिएको छ त्यसमा, तपाईलाई परस्पर बुझ्नुपर्छ यो कुरा, किन नबुझेर सिग्नेचर नगर्नु होला। धारा 3 को दफा 2 को 3 को 8 मा के लेखेको छ, परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्नेछ। तपाईलाई रमाइलो लाग्छ, अमेरिकन कम्पनीले गर्यो भने चाहिँ भ्रष्टाचारीहरूलाई बरु भ्रष्टाचार गर्न दिँदैन, आनन्द लाग्छ, राम्रो एक हिसाबले। तर नेपालको कानुनले के भन्छ भने नेपालको टेरिटोरीभित्र कुनै पनि एकाउन्टिङ गर्न पर्छ, लेखा गर्न पर्छ भने त्यसका दुईवटा मापदण्ड छन्। एउटा नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यसले गर्छ, एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यसले मेन्सन गरेर नेपालका मान्छेले मात्र त्यसको अडिट गर्न पाउँछन्। तर अब अमेरिकाको कानुन लगाएर नेपालमा एकाउन्टिङ गर्छ, हामीले यसको विरोध गरेका हौँ। त्यसपछि अर्को धारा 5 को क र ख मा अमेरिकन सरकारले चाहेमा जुनैसुकै बेला पनि बिना शर्त सम्झौता रद्द गर्न पाउनेछ भनेको छ। ल कालीगण्डकीमा एमसीसी बनाउने भयो, कालीगण्डकीमा ड्याम बाँध्यो, ड्याम बाँधिसकेपछि अमेरिकाले नेपालमा सेना राख्न पाउनुपर्छ भनेर माग राख्यो बिचमा, नेपालले राख्न दिएन। अब उसले त्यो सम्झौता खारेज गरिदिन्छ भने त्यो ड्याम बनेको काली नदीको त्यत्रो ड्याम यदि फुट्यो भने कति नेपाली मर्छन् थाहा छ? यो ब्ल्याकमेल गर्नलाई सम्झौता गर्दैछ। यो अन्तर्राष्ट्रिय इन्टरनेसनल मर्केन्टाइल एक्ट जुन कन्ट्याक्ट एक्टको विरुद्धमा छ, विश्वमा कुनै पनि इन्टरनेसनल कन्ट्याक्ट एक्टहरू यस्तो बन्दैनन् जुन एकपक्षीय सम्झौता खारेज गर्न मिल्दैन। यदि अहिले पनि मैले एउटा गाडी किन्छु भनेर तपाईलाई 1 लाख रुपियाँ दिएँ, तर पछि मैले यदि त्यो गाडी किनिनँ भने तपाईले त्यो गाडीको क्षतिपूर्ति मलाई तिराउनु पर्ने नेपालको कन्ट्याक्ट एक्ट, इन्टरनेसनल कन्ट्याक्ट एक्टले भन्छ भने अमेरिकाले स्वतः जे मन लाग्यो त्यही गर्न पाउँदैन। हामीले यसको विरोध गर्यौं। तपाईहरुले बुझ्नु भएको छ कि छैन? बुझेको छैन भने फेरि भन्छु म, सबैले प्रश्न बुझ्नुपर्छ, किनभने नबुझेर सिग्नेचर नगर्नु होला। तपाईलाई अर्को एउटा भन्छु, धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भने यो भने के हो भने नेपालको कानुनले वन जंगल काट्न मिल्दैन भन्छ। अहिले पनि जंगल काट्यो भने मान्छे जेल जान्छ। नेपालको कानुनले लागु औषध बेच्नु हुँदैन भन्छ। अब त्यो सम्झौताले भोलि लागु औषध बेच्यो, नेपालको वन जंगल मास्यो, नेपालको खानीहरू युरेनियमहरू लगेर गयो। 18 टन युरेनियम अहिले पनि मुस्ताङमा छ, जो विश्वको सबभन्दा बहुमूल्य धातु हुन्छ। युरेनियम छ, सुन छ, फलाम छ, मार्बलहरू छन्। अब यसमा नेपालको कानुनले के भन्छ भने यिनीहरू प्रयोग गर्न पाइँदैन भनेर नेपालको कानुनले अहिले कुनै पनि व्यक्तिले, कुनै पनि कम्पनीले सरकारको रोयल्टी नतिरेर, सरकारको अनुमति नलगेर लिन पाइँदैन भनेर नेपालको कानुनले भन्छ। तर भोलि एमसीसीले त्यो लिन खोज्यो, त्यो लग्यो, मुस्ताङबाट आएर तपाईँको युरेनियम लग्यो भने त अब नेपालको कानुन बाजियो। नेपालको कानुन बाजियो भने एमसीसी को सम्झौता लागू हुन्छ भन्छ। यसले के देखाउँछ भने एमसीसी को 60 अर्बको पैसा नेपालका 3 करोड नागरिकले बनाएको संविधान भन्दा ठुलो देखिन्छ। अनि हामीले यसको विरोध गर्यौं। के गलत गर्यौं? अमेरिकाको इन्टेन्सन यो देखिन्छ। अनि एउटा अर्को बुँदामा लेखेको छ, कुनै पनि एमसीसी को सम्झौता पैसा आउनलाई पहिला नेपालको सरकारले यहाँका एजेन्सीहरूले सम्झौता पत्र एमसीसीलाई बुझाउनु पर्छ। जस्तै त्यसलाई भन्छ तपाईँको एक हिसाबले भन्ने हो भने तपाईँको ग्रिन म्याट भन्छ, अर्को हिसाबले भन्ने हो भने तपाईँको जुन नक्सा भोलि गर्ने काम गर्ने योजनाहरू देखाउनु पर्यो। त्यो योजना इन्डियाको सहमत बिना गर्न पाइँदैन। मुलुक हाम्रो, मुलुक तपाईँको, तर कानुन र सम्झौता इन्डियाको लागू हुन्छ भने हामी त्यो मान्दैनौँ। हामीले यसको विरोध गर्यौँ। के गलत गर्यौँ? हो, हामीले यो विरोध गर्यौँ। यो एमसीसी भित्रका प्रत्येक छन्। तपाई जानुस्, 77 पृष्ठ लामो सम्झौता पत्र छ, त्यहाँ तपाईले बुझ्नुहुन्न बिचरा यसरी घुमाएर लेखेका छन् कि घुमाई घुमाई लेखेका छन्। हो, यो भएर हामीले एमसीसी को विरोध गर्यौं र एमसीसी को विरोध गर्नको मुख्य अब तपाईलाई लाग्न सक्छ नेपालका नेताहरू एमसीसीलाई किन ल्याउन चाहन्छन् त भनेर लाग्यो भने दुईटा मात्रै कारण छ। एउटा कारण यिनीहरूलाई एमसीसी भन्दा ठुलो रकम आउँछ, जुन अहिले अमेरिकाको युएसआइडी र अरू अरू एनजिओ आइएनजिओ नेपालमा चलिराखेका छन्, ती एनजिओले यिनका भरौटे र झोले कार्यकर्ता म्याक्सिमम पालेका छन्। भोलि यदि त्यो आएन भने त शेरबहादुर देउवाको जमानत जफत हुन्छ, खड्का ओली जमानत जफत हुन्छ, खड्का ओलीको त अब पक्का पक्की छ, चितवनबाट प्रचण्ड हार्ने त पक्का पक्की छ। अब यदि झेली र मतपत्र खान एक दुईजना अरिङ्गाल नजन्मायो भनेपछि त बिचराहरूको बिजोग छ। अनि उताबाट आउने पैसा रोकिने भयो, कार्यकर्ता पाल्न पाइने भएन र अरू पैसा आइसके पछाडि त्यो पैसाले भोलिको चुनाव जित्नु पर्यो, त्यसको लागि उनीहरू एमसीसी लागू गर्न चाहन्छन्। अर्को कारण के छ भने माओवादी लगायतका केही प्रचण्ड लगायतका केही समर्थकहरू, माओवादी नभनौँ बिचरा ती पनि माओवादी हुन् जसले सच्चा देशको लागि बलिदान दिए, ती मान्छेलाई अपमान हुन्छ आज। त्यस्ता मान्छे छन् जो अहिले खाओवादी भएका छन्, तिनीहरूलाई आतंककारीको बिल्ला लगाएको थियो अमेरिकाले, याद छ टाउकोमा लेखेको थियो। जसरी अहिले इरानको जर्नललाई ठोक्यो नि त्यसरी भोलि काठमाडौँमा ठोकिदिन्छ भन्ने डर छ, त्यही भएर यिनीहरू यो सम्झौता लागू गर्न चाहन्छन्। अब तपाईँलाई लाग्छ होला बुद्धिजीवीले किन यसको सपोर्ट गरेका छन् होला। एउटा टेलिभिजन त अस्ति गलत गलत न्युज फैलाउँदै थियो पुरा भिडियो बनाएर, त्यो टेलिभिजनको प्रस्तोतालाई मसँग डिबेट गर्न म अहिले पनि च्यालेन्ज गर्छु, आइज डिबेट गरौँ र बताऊ नेपाली जनतालाई भरममा पार्ने अधिकार तिमीहरूको छैन। अब तपाईँलाई लाग्न सक्छ बुद्धिजीवी छन्, राष्ट्रिय जनआयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले पहिलाका विद्वान, वाउ क्या पिएचडी छन् त, पछाडि डाक्टर लेखेका छन्, तिनीहरूको अहिले गएर घर चेक गर्नुहोस् तपाईँ, अमेरिकाको डोनेसनबाट नेपालमा गाडी चढ्छन् सालाहरू। अझ तिनीहरूलाई गएर तिनका छोराछोरी हेर्नुहोस्, मैले एकजनालाई भने त्यो विद्वान बुद्धिजीवी वर्गहरू अमेरिकामा कि त छोरी पढ्छ कि त छोरा पढ्छ कि त श्रीमती छ, हुँदा हुँदा अधिकांश विद्वानका त अमेरिकाको पिआर लिएर नेपाल बसेका छन्, अनि यिनीहरू यो नेपालको हित गर्छन्। यदि एमसीसी सही छ या छैन भनेर यदि यो सरकारले हेर्न चाहन्छ भने विदेशमा बसेका 80 लाख युवालाई सोध, त्यति सक्दैनस् बिहान बेलुका मजदुरी गरेर पेट पाल्ने त्यो एकजना नेपालीलाई सोध जसले आफ्नो मजदुर गर्छ, जसले कसैलाई एक रुपियाँ नठगेर आफ्नो परिश्रम गर्छ, ती मान्छेलाई सोध एमसीसी गलत छ कि छैन। दुई चार अक्षर पढेका अमेरिकामा गएर भेडा भएका तिनकै झोले बनेर नेपाललाई यो अवस्थामा पुर्याउने ती बुद्धिजीवी दिमाग भ्रष्ट भएका मान्छेले कुनै पनि लेख लेख्न पाउँदैनन्। यदि लेख लेख्छन् भने यहीँ आओस्, यसैकै अगाडि आउनुहोस्, डिबेट गरौँ। तपाईँ हामी नेपालको कुन टेलिभिजनमा बोलाउनुहुन्छ, नेपालको कुन पत्रिकामा बोलाउनुहुन्छ, नेपालको कुन फोरममा बोलाउनुहुन्छ, हामी तयार छौँ उनीहरूसँग डिबेट गर्न। जनता ठगिरहेका छन्। अब तपाईँलाई लाग्न सक्छ यी ठुला मिडियाहरूले किन लेखेन होला, एक दुईजना टेलिभिजन त यो गलत गलत हो भनेर न्युज हाल्दै थिए, ती टेलिभिजनका मालिकलाई सोध। The Herald भन्ने एउटा पत्रिका छ जर्मनको, त्यो हेराल्ड भन्ने पत्रिकाको जोइन्ट भेन्चरमा नेपालका पत्रिका चल्छन्। The Indian times, Indian टाइम्सको जोइन्ट भेन्चरमा नेपालका पत्रिका चल्छन्। त्यति मात्र होइन, यी ठुला मिडियाको 60% सेयर विदेशीको लगानी छ अहिले पनि, अनि यिनीहरू लेख्दैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, जति यी मूलधारका मिडिया छन् यिनीहरूलाई आजबाट फेसबुक पेजमा तपाईँले लाइक गर्नुभएको छ डिसलाइक ठोकिदिइहाल्नुहोस्, रिपोर्ट ठोकिदिइहाल्नुहोस्, एउटा मास देख्दैनन्। अस्ति तपाईँको एमसीसीको विरुद्धमा लाखौँ मान्छे तपाईँको माइतीघर मण्डलमा उत्रे, तपाईँ सबैले देखा हो नि। त्यो दिन ठुला मिडिया एउटा कुकुर मर्यो भनेर समाचार लेख्दै थिए, फुक्क मुला सागहरू हो, तिमीहरूको हैसियत त देखिएन। के का लागि गर्दैनन् भने डोनेसन आउँछ बाबा, डोनेसन, विज्ञापन हुँदा हुँदा त यिनीहरूको लगानी पनि विदेशी छ। यदि कुनै पनि मिडियाले लगानी विदेशी छैन भनेर ज्ञानेन्द्र शाहीलाई मुद्दा हाल, म तिम्रो अडिटिङ गर्छु र लगानी कति विदेशी छ म देखाउँछु।
नेपालको कानुनले के भन्छ थाहा छ? एफडीआई भन्छ। एफडीआई भनेको विदेशी अनुदान। त्यो विदेशी अनुदान जम्मा तीनवटा क्षेत्रमा लगानी गर्न पाइँदैन। एउटा सुरक्षाको क्षेत्रमा, एउटा सञ्चार क्षेत्रमा, एउटा गृहको क्षेत्रमा लगानी गर्न पाइँदैन। तर नेपालका पत्र पत्रिकाहरू जो छन् टप टप लेभलका, यी सबै 60% भन्दा बढी सेयर विदेशीको छ। यिनीहरू गैर कानुनी छन्। यिनीहरूलाई यो देशबाट निकाल्नुपर्छ यदि यो देशको हितमा काम गर्दैनन् भने। हामीले त्यो भन्यौँ, हामीले गर्न खोजेको त्यो। डर लाग्छ होला नि ज्ञानेन्द्र शाहीलाई गएर लेखिदिन्छन् बेलुका, ज्ञानेन्द्र शाही आज कहाँ जान्छ, सीआईडी खटा हुन्छन्। प्रत्येक दिन सादा पोसाकका 3-4 जना प्रहरी मेरो पछाडि हुन्छ। कहाँ जान्छ, के गर्छ, कसो गर्छ। यदि हिम्मत र दम छ भने ड्रेस लगाएको प्रहरी ज्ञानेन्द्र शाही अहिले गङ्गङमा भाषण गर्दैछ, हिम्मत र दम छ भने एरेस्ट गर। होइन भने हामीले यसको विरोध गर्यौँ। अब तपाईँलाई लाग्न सक्छ अमेरिका त मामाको देश होइन, मावलीको देश त भारत, भारतको मावली नेपाल भन्छन् सीताको कारणले गर्दा। कोही नातागोताको देश पनि होइन। नेपालमा यत्रो लगानी गर्नलाई किन यिनीहरू उत्सुक भयो होला भनेर भन्दाखेरि दुईवटा कारण। अमेरिका, युरोप लगायतका अहिलेका विश्वमा करिब करिब जीडीपी भन्छ, जुन पैसा छ, जुन अर्थतन्त्र छ, त्यो 70% अर्थतन्त्र तिनीहरूले एब्जर्ब गर्छन्। तर नेपाल लगायत भुटान, पाकिस्तान, बङ्गलादेश, चाइना लगायतमा अहिले 30% जीडीपी एसियामा छ। यो जीडीपी जुन पैसा छ, आज कुनै पनि नेपालको नागरिक भिजा र पासपोर्ट लगाएर अमेरिका, युरोपियन युनियनमा किन जान्छ? किनकि ती देशहरू आर्थिक रूपमा सम्पन्न छन्। त्यही भएर हामी लाखौँ रुपियाँ खर्च गरेर भिजा र पासपोर्ट लगाएर अमेरिका, युरोप जान्छौँ। उनीहरू कसरी धनी भयो भने आफूसँग भएको रिसोर्स जुन स्रोत छ, सुनखानी, तामाखानी, फलामखानी, ग्यास, डिजेल, पेट्रोल, त्यसलाई म्याक्सिमम उनीहरूले प्रयोग गरे र सिस्टम बसालेर उनीहरू धनी भए। गर्दा गर्दै आज जापानमा रिसोर्स छैन, आज युरोपमा खानीहरू सकिएको अवस्थामा छ, त्यही भएर अफ्रिकामा युद्ध गराउँछन् यिनीहरूले। अमेरिकामा तेल नै छैन, त्यही भएर इराकको राष्ट्रपतिलाई मार्यो, त्यही भएर गद्दाफीलाई मार्यो त्यहाँको तेल लिनलाई। भने पछाडि अब नेपालमा आएर हाम्रो त फलाम खानी अहिले पनि छ, तामा खानी छ, सुन खानी छ, तेल खानी छ। हुँदा हुँदा विश्वको सबैभन्दा महँगो जसले एटम बम बनाउँछ, जसले रकेट बनाउँछ, युरेनियम 18 टन छ नेपाल। यदि एउटा रकेट बनाउनलाई जम्मा तपाईको 300 ग्राम युरेनियम आवश्यक पर्छ भने कति रकेट बन्छन् होला भन्नुहोस् त? करिब 18 टनदेखि 35 टन छ अरे नेपालमा। साथीले भन्दै हुनुहुन्छ, मलाई एउटा पत्रिकाले हिजो 18 टन लेखेको थियो, त्यही भने मैले। यो युरेनियम जसरी पनि नेपालबाट लिनु छ, त्यसका लागि एउटा सम्झौता के गरेको छ, कुनै पनि एमसीसी र एमसीसीको कार्यरत क्षेत्र र क्षेत्रफलभित्र नेपालको प्रहरी, नेपालको आर्मीले अनुसन्धान गर्न पाउँदैन भनेर लेखेको छ। किनकि भोलि युरेनियम चोरेर ल्याएर त्यहीँभित्र राख्छ, नेपाल पुलिस गएर चेक जाँच गर्न पाउँदैन, अनि विदेश लिन पाइयो। त्यही भएर हामीले यसको विरोध गर्यौँ। के गलत? अर्को एउटा कारण छ, विश्वमा जनसङ्ख्या कति छ थाहा छ तपाईँलाई? को छ, कति छ? करिब करिब 7 अर्ब छ। 7 अर्बको 4 अर्ब जनसङ्ख्या भुटान, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, मालदिप्स, श्रीलङ्का, चाइना यो ठाउँमा बस्छ। साउथ एसिया र चाइनामा करिब करिब भारतको जनसङ्ख्या 150 करोड छ, चाइनाको 170-80 करोड छ। दुईटालाई जोड्नुहोस् 3 अर्ब भयो। अरू हामी सबै गरेर तपाईँको करिब करिब 1 अर्ब हुन आउँछ, करिब करिब 4 अर्ब, 3.5 देखि 4 अर्ब जनसङ्ख्या छ। यसको मतलब विश्वको आधा जनसङ्ख्या भन्दा बढी जनसङ्ख्या सिर्फ यो 6-7 वटा देशमा बस्छ भने यहाँ के छ, बिजनेसको लागि मार्केट ठुलो छ। अब यो बिजनेस कसरी हुन सक्छ? नेपालले त त्यत्रो एउटा एक्सपोर्ट र इम्पोर्ट त गर्न सक्दैन, भुटानले पनि गर्न सक्दैन। यो सम्भव सिर्फ नेपालले पूर्वबाट एउटा बाटो, मध्यबाट एउटा बाटो र पश्चिमबाट एउटा बाटो गरेर भारत र चाइनालाई जोड्यो भने विश्वको 70% जीडीपी अब हाम्रो साउथ एसियामा हुन्छ। अमेरिकनहरू जसरी अहिले हामी भिजा र पासपोर्ट लगाएर अमेरिका जाँदैछौँ, 15 देखि 20 वर्षभित्र युरोपियनहरू भिजा र पासपोर्ट लगाएर नेपाल आउनुपर्ने अवस्था आउँछ। त्यसका लागि यसलाई जसरी पनि रोक्नु छ। हामी यो देश र मुलुक विकास गर्नलाई धेरै मान्छेले भन्नुहोला, जबसम्म इन्डिया र चाइनाको सम्झौता राम्रोसँग हुँदैन तबसम्म नेपाल विकास गर्न सकिँदैन। यो ध्रुव सत्य कुरा हो। धेरै मान्छेलाई लाग्ला भारतको कुरा गरेर, यो होइन साथी हो। किनभने दुईवटा कन्ट्रीको तपाईँको सम्बन्ध बनाउने विश्वको एउटा मात्रै मुलुक हो, त्यो नेपाल हो। नेपाललाई आएर यहाँ भाडियो भने, नेपाललाई आएर यहाँ जातीय दङ्गा गरियो भने अनि कुनै पनि हालतमा यी दुईवटा देश मिल्दैनन्। दुईवटा देश मिलेनन् भने सयौं वर्षसम्म विश्वभरि शासन गर्न पाइन्छ भन्ने गाई खानेका सन्तानहरूको माग छ। त्यही भएर हामीले यसको विरोध गर्यौँ। हामीले।